हजुरआमाको नाम मन कुमारी कि मान कुमारी?
मान कुमारी।
अनि बोलाउने नाम?
बोलाउन त अब ठुली ठुली भन्थ्यो सबैजना, ठुली ठुली सबै ठुली त्यही सबैले ठुली। यहाँ यता खुर्कोतिर गयो भने ठुली आउनुभयो भन्छ, नमस्कार गर्छन् सबैजना। कान्छा भाइका कान्छा बुवाका छोराहरू पनि ठुली आउनुभयो ठुली।
हजुर
भाइ अस्ति बितेर गयो, एक वर्ष भयो कान्छा बाको जेठो छोरो।
हजुर।
मेरी ठुल्दिदी तपाईँलाई अब मैले कहिले देख्नु भन्थ्यो, मैले भाइलाई हेरेर आएको 13 दिनको दिन भाइ बितिहाल्यो। अनि त्यो उठेर हिँड्नु नसक्ने मान्छे डाँडा साँडा आएर त्यो डाँडामा त्यो होचो डाँडो देखिन्छ नि, त्यो होचो डाँडोमा के छ मेरो माइती घर। अनि त्यहाँ
त्यो त नेउपाने टार होइन त्यो? नेउपाने टार
त्यो पनि टार किन हुन्छ उहाँ उहाँ हुसे लाएर ठाउँमा क्या,
अझै माथि उता? ए हुसला उहाँ त्यो त पारी रामेछापतिर।
पारिपट्टि। अनि फेरि खुर्को खुर्को रामेछाप त यता पर्छ, खुर्को त्यता खुर्को गोलटार पर्छ क्या, त्यतापट्टि गोलटार पर्छ।
रामेछाप हो? ए खुर्कोमा गोलटार पऱ्यो।
त्यहाँ आएर हेरेर अनि घर गएर भित्रको सुत्ने मान्छे भुसुक्क परेछ। अनि एकैचोटि यहाँलाई बित्यो अरे भन्ने खबर आयो। त्यो 13 दिनको दिन आफूले हेरेर आएको मात्रै थियो। दिदीले अब देख्न पाउने यति हो भने जस्तो भने
हजुरआमा, मम्मीको मामाहरू देख्न नपाए पनि मम्मीको सबै हजुर माइजूहरू देख्न पाएँ मैले।
देख्न पाइयो भने त माइली त जम्मै जिउँदै छन्, भाग्यमा नभएका मुर्दाहरू सबै कोही जति ऐलाएर राडी राडी भएर बसेका छन्।
तिनटै माइजू। अनि कान्छी कान्छी बिहा नि अनि पछि बसिहाल्छ नि।
अनि के गर्नु,
ए अलिक उमेर भएरै बितेका होइन?
मामाहरू उमेर भरै बितेका, उमेर भरै बितेका, उमेर भरै। कान्छा माइला नै रोगी भए, साइला साइला अलिक बित्ने बेला भएको थिएनन् नि।
ए
यी तलहरूका पाइलाहरू माइला बुढाहरू हाम्रो साइला सँगसँगैका हुन्थ्यो अरे।
ए यहाँ तल हजुर हजुर देखेको थिएँ, पबी पबी भन्थे।
यहाँको बुढाहरू देख्या होइन त? पबीको नाति भने होला।
अँ पबीसँग खेले अरे।
पैसा अन्त यहाँ आउँदा खालि खेल्न अब यहाँ ठुलिया पालेर बस्छ त, अनि तलै भुराएर भए उनी हुन्छन्, अनि खेल्न गइरहनुहुन्थ्यो क्या यी माइलामा पनि। अनि अब बाउको घर माथि उठ्नु, त्यो माथि थियो, त्यो माथिको ढुङ्गाको घर मम्मीको बाउको घर, जुम्माका छोरा नि त।
मम्मी आउनु नसके नि मम्मीको छोरा त म आएँ नि हजुरआमा, आइनँ त?
त्यही त मम्मीको छोरा आयो बाबा, देख्न पाइयो। सन्तान त हो त, भान्जी नदेखिने होइन त, सन्तान हो। आमाकै अनुहार
राम्रो लाइनमा छु हजुरआमा म, अझै राम्रो गर्नुपर्ने छ अझै।
राम्रो अझै राम्रो, मैले भनिदिएँ नि अझै राम्रो गरेर फलानाको छोरो अब सानो ल्याएपछि बाउ सानो बाउ भयो हेर्दैन है, जसको पनि त्यही हो। सानी आमा सानी आमाको जात त्यो सबै थाहा छँदैछ है। अनि तिमीले हेरेनौ, बाउले नहेरे पनि फलानाको छोरोलाई बाउले नहेरे पनि आमा मरेर गए पनि यस्तो राम्रो गरेर खाएको छ, कस्तो हाई हाई भएर भनेको बसेको सुन्न पाऊँ भन्ने थियो कि बाबु। मैले यति सुन्न पाऊँ, अब मर्ने बेला भइहाल्यो, आफ्नो पनि के गर्नु के गर्नु, जानेको छैन यतिखेर मरिन्छ भनेर भेट भयो, देख्न पाएँ मैले पनि आफ्नो सन्तानको चाहिँ ऊ मैले पनि देख्न पाएँ क्या।
त्यो लेख हजुरआमा कसले कति पछि पनि जाने
सन्तान हो नि त, अर्कालाई दिए पनि सन्तान त मेरै ससुराका सन्तान हुन् होइन त, रगत त हो नि।
रगत त छ नि हजुरआमा।
अनि देख्न पाएँ मैले पनि। के गर्नु, के भन्छु यहाँ तल साइली
त्यहाँ नै भेटे, आज त भेटेको छैन।
आज त भेटेको छैन। अब माइली अब बिरामी भएर काठमाडौँ गएकी, अब आएकी छैनन् भएर माइली पनि मजै छ।
माइली हजुरआमालाई भेट्न पाइएन।
अब कति बेलामा ल्याउँछन्, अब अलिक विषय भयो कि भएन, अब के के रोग लाग्यो भित्र क्यान्सर भएको भने हो कि, अनि टिबी पनि भएको छ अरे भन्ने सुनेको थिएँ।
अनि हो र?
के हो विषय नभइकन त यहाँ आउनै भएन नि। राम्रै भयो, भात ल्याउँ है बाबु अहिले
ए हजुरआमा
ल थाल पिँधाएको नि धारामा फुलदिदी माथि मान्नुपर्छ,
म मागिहाल्छु हजुरआमा। 92 वर्षको हजुरआमा म दुःख दिन्छु होला माग्न।
मागिहाल्छु नि। आजसम्म मागिरहेको छ,
हजुरआमासँग खाना खानु पाइयो। भाग्य त मैले लिएर आएको हजुरआमा।
भागी लिएर आयो नि त।
अब नदेखेको
अहिलेको मान्छे 90-92 वर्ष मान्छे बाँच्छ नि ल भन्नु त।
कहाँ बाँच्छ, कोही बाँच्न सक्दैन अहिलेका त, बाँच्यो भने उठेर हिँड्न सक्दैन।
अनि अनि मैले हजुर नि भिडियोमा देखेको।
देख्यो? ए कति रहेछ?
बुढा बुढा बुढी बुढी रहेछ।
बुढी बुढी छ अलि, हो त्यो यति छ, मजै छ, मजै छ, मजै छ। बुढी बोचमा राम्रो छँदैछ, भड्याङ भड्याङ गर्दिनँ अलि यहाँ साँझ जस्तै भड्याङ गर्थ्यो, उता बाहुन पढाइ जस्तै मान्छे फेरि
छोरीप्रति सम्झना राम्रो हो कि हजुरआमा, हो भन्नु त।
हो त, हो। ए म त पुस्तक भेट भएकै छैन भनेर भनेको।
मामालाई भेटेर अनि यता माथि आएको
मामाको छोरो दाजु पर्छ क्या, मामाको छोरो होइन र?
हजुर। मेरो मम्मीको मामाको छोरो, मेरो मामाको छोरो होइन क्या,
त्यही त, त्यो मम्मीको मामाको छोरो भएपछि त अनिखेरि नानीले नि त दाइ पर्छ नि त, मामा पर्दैन।
कसरी मामा भन्थे।
मामा भन्नु भन्थे कसले?
विष्णु मामाहरूले।
मामा पर्दैन, दाइ पर्छ। आमाको मामा
आमाको मामा मेरो हजुरबा परेको भएन, आमाको मामा।
अनिखेरि
अनि हजुरबाको छोरा के पऱ्यो भने
हजुरबाको छोरालाई दाजु भाइ त्यही हो, बुनी दिदी त्यही हो, मामा चाहिँ पर्दैन।
कति मिठो हजुरआमा माम होइन सोधेको
त्यही त अलिक खानु उकालो हिँड्न सक्ने डरले। मिठो त के हुन्छ बाबु, यस्तै हो, मिठो मागेर खानु पऱ्यो, मिठो मागेर खानु पऱ्यो नि,
सबै खाएँ।
खानु पऱ्यो नि। अब यति त थियो,
यति छ
म बुढी त खान्छु यति यति,
खानु परेन हजुरआमा
के गर्नु अनि? अब यति पनि आफूले नपकाइ भएन, खानु परिहाल्छ। बेलुका त आगो पनि नबाले।
आज हिजो बेलुका
अब बिहानै त्यो भात त्यसले भातै खाएन बिहान, बिहानको भात थियो, बेलुका पनि खाइन, दिएको खाइन। अनि भाँडासाँडा माझेँ, यो बोटको दाल थियो, त्यही दाल चाहिँ टनक्क अगाइहालेँ, गएर भुत्रुक्क सुतेँ। अन्त
हजुर पानी चाहिँ सधैँ आउँछ
पानी त्यहाँ सधैँ आउँदैन बाबु, अलि भएर मार्छन्, मार्छन् अलि भएर।
हजुर? यस्तो रोग सोग यस्तो केही छैन नि अहिले त? रोग सोग यस्तो केही छैन?
रोग त छ नि नानी, मलाई पनि पहिले पहिले अब रोग भयो, त्यो अघि मैले भनेको जस्तै बेथानी भएको थियो, त्यो पनि अहिले दबाई खान्छु। ऊ त्यो प्रेसर छ मलाई, प्रेसर छ, अनि प्रेसरको दबाई
प्रेसर लो छ कि हाई उच्च छ कि?
हाई छ, हाई छ,
हो हाई भएपछि यस्तो चर्को नुन अलि नखानु।
चर्को छ नानी,
होइन चर्को त छैन तैपनि होइन।
बिली नै खाने गरेछ म।
नुन चाहिँ हजुरआमा बेसी नखानुपर्छ, झन् बढाउँछ त्यो नुन चर्को खाएपछि।
बढाउँछ त नि त्यो लौकाको तरकारी खाएर मेरी आमा बिसेर पठाइन, हाम्रो दुलैको त लो छ है, यो खान्न। मेरो चाहिँ हाई थियो, अनि यहाँ फल्यानी खायो, उहाँ फल्यानी पठाइदिन्छन्, यता पारिपट्टि दिएको नि खायो, मारी लो भएछ, म त झन्डै मरिन, भक्लक्कै ढलेकी त, ढलेकी।
हजुर
अनिखेरि ठुलो नातिले बोकेर ल्याएछ, फुक्न भनेर गएको, बोकेर ल्याएर अनिखेरि यहाँ माथि सुतायो। अनि यो तलको यो माइलो बुढाको छोरो माइलो डाक्टर छ, अनि उसले आएर जाँदाखेरि ए लो भएछ सुनेमा धेरै घटेछ भन्यो। अनिखेरि सलाइन पानी लगायो, अनि भिटामिन दिएँ गरेर अनिखेरि अलिक बिसै भएर त्यहाँदेखि त्यो लौकाका बोट र म त उखलो जम्मै एउटै लाग्दिनँ।
अहिले है। अनि करेला
करेला नि खाने हुन्छ अरे, हुन्छ करेला त सरादमा यसो चढाउनु पर्छ है, अचारमा चढाउँछ, त्यसले पनि लो गराउँछ अरे।
करेला पनि धेरै खानु हजुरआमा, त्यसले पनि लो गराउँछ
अनि मेरो चाहिँ हाई छ। अनि पहिले अब त्यही हो, पथरी जताको आमा छोरा चाहिँ पथरी पनि बिसै भयो। अनि पानी जतिको पानी खान सक्नुपर्छ भन्छन्, पानी मैले दुई गिलास पानी खाएँ, अझ टन्न अगाइहाल्यो।
हो।
अनि अब बिहान खाएर त्यही हो।
पानी त हजुरआमा
दिउँसोलाई चाहिँ 1 बजेपछि एक गोला पोको बिस्कुट खाइदियो भनेदेखि म त यतै ढल्छु, यसो तागत छैन बाबु, त्यही हो, के गर्नु अनि। अनिखेरि अब छोरो उता त्यो उता लगाएको ठाउँ उतै सुतिरहेको थियो। अब फेरि अब आजदेखि अब फेरि बस्ती बाख्रा छन्, एकल गोरु छन्, बाँदर आयो भने एकछिन छोड्न पाउँछ छैन। अनि अब आउँछ कि के गर्छ, अब हिजो गइरहेछ बेलुका फेरि दिउँसो सुतो सुतो अब रातभरिको अनिलो।
अहिले हजुरआमा मम्मीले देखिरह होलान् म छोरा माइजूसँग,
मम्मीको हौसो त संसार घुमिहाल्छ नि।
जेठी मेरो जेठी माइजूसँग पुगेछ भनिरह होलान् अहिले।
गफ गरिरहेको मेरो छोरो भन्दा होला आमा है।
मलाई त्यस्तै लाग्छ हजुरआमा, मलाई त्यस्तै लाग्छ।
अनि बेलुका सुतेँ, भगवान् जुराएको रहेछ। अब सम्झिरहन्थेँ क्या त्यो माइली भान्जीलाई मुलाई भान्जी भन्थेँ।
हजुर
मुलाई भान्जीको सन्तान छन् कि छैनन्, नानी छन् भन्ने त मलाई होस छैन है, बिर्सिहालेँ।
के थाहा हजुर
अनि म मरेँ भन्ने पनि थाहा थिएन बाबु मलाई। अनि कस्ता भयो होलान्, के भयो होलान्, देख्न पाएँ कस्तो हुन्थ्यो, नन्नहरू मरिहाले भने सुतो। अनि त्यो ननीले ननीका लहर आउँछन् क्या, सम्झिरह।
हजुर ए
तर आफूले देख्नुपर्ने रहेछ, सन्तान त देख्न पाएँ त, सन्तान त देख्न पाएँ।
पाएँ नि। हो
जे भए नि राम्रो गरेर बस्न। अब भर्खन्ता काम गरेपछि
त्यस्तो सानो 3-4 वर्षको भुँडी हेर्नु त, भुँडी अब ठुलो भएर उसको छोरा यत्रो हेर्नु है।
तब छोरा उसको छोरा अब यत्रो भुँडी ए तब
भुँडीलाई छोडेको मान्छे हेर्नु त, होइन त 4 वर्षमा हुँदा लग्यो होइन उता तलतिर तराईमा।
हो त नि, हो त। यत्तिकै 4 दिनको नानी ल्याएर यत्रो ल्याएर ल्यान्टिन ल्याएर सुताइदिएछ। आमा गइहाले, 7 दिन 8 दिन 9 दिनको दिन आमा गइगए। फेरि ल्यान्टिन सुताएको छ, यहाँ यहाँ रुन्छ। कहिले आमा सासु आमा लिन्छन्, कहिले म लिन्छु, लै लै गऱ्यो लै गऱ्यो अनि भैँसीको दुध पियाइदिए। अनि के गर्ने, त्यसो गरेर हुर्काएकी भान्जी आफूले बिउ खाइयो, मुट्टाइयो, कति दुःख गर्यो, धर्म गरेको थियो नि आफूले नि, के गर्नु। अहिले जे पनि छोरो देख्न पाएँ त होइन त, आमा मरेर गए सकियो होइन त, हुन्छ हुन त आउँछ, जे पनि छोरो चाहिँ देख्न पाएँ क्या मैले।
पाएँ पाएँ
अब ऊ ठुली अब नानीको हजुरआमा त छ नि त, छैनन् भानिजहरू दुईवटा तिनवटा खै आउँछन्। एकपल्ट आएको थिएँ ठुलो भान्जी टिका लाउन, अब पूर्ण सिद्धिएको दिन आइपुगेको थिएँ, त्यही पनि अब राति पनि लगाइदिएर अनि तलतिर झरेको थिएँ, कता कता लगाइ लाने के गर्यो मैले अनि त्यहाँबाट आएको छैन। अनि आएका
पबीको सन्तानमा एउटा मात्रै बित्या हो क्या, अरू सबै छन्।
छन् है,
भान्जा भान्जी तपाईँको भान्जा भान्जी सबै छन्।
सबै छन् होइन त, हो सबै छन्, सबै छन् आजसम्म। भगवान्को कृपाले राम्रो होस्, उनीहरूलाई नि राम्रो गरी खाउँ। अब कान्छी नन्दको चाहिँ अब के छ, भानी त यतै हुर्केका हुन्, आउँदैनन् कि पनि उनीहरू फेरि यतै हुर्की बढी गरेर गएका, ठुलै भएर गएका हुन्।
कान्छी नन्द त अनि बितिहाल्ने यहीँ।
त्यही त बिते त्यो उहाँ कर्मैयामा कता छतबाट झरेर भने होइन हो, नानीले थाहा छैन होला है।
अनि रोगै लागेर। ए
लुगा सुकाउँदाखेरि छतबाट अब यस्तै बिल्डिङको छतबाट झरेर मरे अरे भन्थे।
हजुर हो र
कान्छी नन्द त अब बिहा गरेर हामी नन्द बाबु 2-3 वर्षै बस्यो नि।
यहाँ हो तल घरमा।
यहाँ होइन तल घरमा, तल घरमा यो त पछि किनेको बाबु, पछि यो त यही घर किनेको पछि।
ए ऊ त्यो यो घर पनि सुरुमा
यो घर किनेको, यो घर त पछि बनाएको, बुवा पुष्करको बुवा बितिकन अनि बनाएको यो घर त अब काठपात आफ्नै बारीमा जति पनि थिए कि उतिखेरको सस्तो जमाना कर्मी लाउनलाई नि होइन त 3 रुपियाँ बेसी भइहाल्थ्यो।
बनाएको। हजुर ए त्यतिखेर है।
अहिले त 1000 दिँदा नि हुँदैन।
ए हो पहिला
पहिला त त्यति दिँदा हुन्थ्यो, पेटभरि खान दियो।
हजुरआमा तपाईँ हजुरबा सँगसँगै बस्न पाउनुभयो त? हजुरबा इन्डिया जागिर होइन?
हजुरबासँग बस्नु त त्यही गाई छोडेर दुःख भयो भने गाई छोडेर 2 वर्ष बस्नुभयो।
ए
त्यहाँबाट एक झन्डै वर्ष दिन जस्तो बिरामी भएर थलाको थलै भइहाले। अब के बस्नु पाउनु।
अनि इन्डियामा कति वर्ष काम गर्नुभयो हजुरबाले?
हजुरबाले 15 वर्षको उमेरमा गए अरे, सानैमा गएको।
अनि बिहा गरेपछि पनि फेरि इन्डिया गयो?
बिहा गरेर नि साथै जानुभएको। बिहा गरेको 3 वर्षपछि अनि म
हजुरआमालाई यहाँ छोडेर एक्लै गयो फेरि?
गएँ अनि 3 वर्ष एकपल्ट आउनुभयो, बिहा गरेर गएर वर्ष दिनमा आउनुभयो।
हजुर हजुर
अनि वर्ष दिनमा त्यतिखेरको जमानामा एक वर्ष दिन नभइकन घर आउनु चलन थिएन।
हजुर ए
अनि माइतै थिएँ म। अनि फेरि वर्ष दिनमा अनि फेरि गएर बिहा चाहिँ। अनि उहाँ उता घरबाट पठाए, अरू साँझहरू गएको थियो तब। अनि बेबी सेबी नै गरेर पठाएको मलाई बुवाहरूले पनि।
फेरि लिनलाई।
अनि लिन जाँदा नि वर्ष दिनमा अनि ल्याएर अनि फेरि बसेपछि अनि म आएको 20-22 दिन भएको थियो। अनि कलकत्ताबाट आउनुभयो।
ए
अनि त्यहाँबाट गएपछि चाहिँ 2 वर्ष आउनु भएन।
त्यसपछि कति बस्नुभयो फेरि आएपछि?
त्यही त त्यही 10-15 दिन त अनि बिदै पाउँदैन धेरै त्यति।
त्यति हो। अनि त्यति बसेर फेरि जानुभयो अनि 2 वर्ष।
अनि फेरि जानुभयो। अनि 2 वर्षमा अनि फेरि आएर अनि त्यही पनि लान्न भन्नुभएको थियो है। लान्न यहाँ आएको दुःख हुन्छ, लान्न नभनेको थियो।
ए
तँलाई बिहा गरेको, हामीलाई काम गर्न बिहा गरेको होइन, तँलाई बिहा गरेको लैजा भनेर सासु आमाले त्यो पट्टा गर्नुभयो र
भने धनमायाले।
अनि फेरि अनि लिएर जानुभएको। लिएर उहाँ 2 वर्ष त बस्यो नि, 2 वर्ष पुग्यो।
अनि त्यसपछि कति वर्ष उता बस्नुभयो?
अनि आइहाल्यो नि। अब यहाँ सासूआमा बिरामी, अब बिरामी भएपछि आउनु परेन।
ए
2 वर्ष पुगेर 3 लागेपछि अनि फेरि अनि आएँ। अनि एक वर्षकी भाइ थिएँ, 1 वर्षकी भएर उनी लिएर आएको। अनि फेरि अनि ती भान्जी यति आफूले छोडेर उता जाँदा अलि यसो यसो गरेर हिँड्न सक्ने
भएको। ए
गर्ने, त्यही त्यो बानेश्वरले होइन खुट्टो यसरी घिसार्दै हिँड्थ्यो घर। अनि ड्युटीभरिलाई राख्यो एउटै ठाउँमा, खेल्छौँ, अलि चिथारा चिथार गर्छौँ।
भनेपछि जन्मेको सानीमा। अनि उहाँ चाहिँ कहाँ इन्डिया जन्मेको?
यो उहीँ जन्मेको।
इन्डियामा। ए उहाँबाट लिएर आएको।
1 वर्ष भएपछि लिएर आएको। अनि अलि बस्ने
अनि खास हजुरआमा इन्डियाको कुन ठाउँमा बस्नुभयो?
कलकत्ता, कलकत्ता भन्थ्यो, कता हो अब कुन ठाउँ हो?
बङ्गाल कलकत्ता।
कलकत्ता।
त्यहाँबाट तपाईँले समुद्र देख्नुभयो?
समुद्र पनि देखाउनु लानु भएको थियो।
हो?
समुद्रमा नुहाउनु पर्छ भने गएको गुगा डल्ला आउँदा र नेता यात्रा।
हो? फोहोर।
फोहोर के नुहाउनु त्यस्तामा, राति सोमबारे औँसी नुहाउन गएको है।
ए ए हजुरआमा त
अनि देख्नु त देखेँ बाबु, अब कलकत्ताबाट त्यस्तै हो। अब देख्नु
2 वर्ष बसेर अनि 3 वर्ष लागेपछि आउनुभयो।
लगाएपछि अनि आएको।
ए अनि त्यसपछि बस्या बसे।
अनि फेरि यहीँ बसे बसे बस्यो पाल्यो। अनि खेती गऱ्यो। किसानको छोरी किसान गर्नु पऱ्यो नि त।
हजुर हजुर
बाबुहरूले पनि जागिर खाएको भएको, हजुरबाबुले चाहिँ जागिर खानु भएको माइतमा हल्दार हुनुभएको थियो।
हजुर कार्की हलदार।
हल्दार हुनुभयो हजुरबाबु चाहिँ। अब पोते रातदल पहिले पहिलेका झन् जेठा जेठा हजुरबाबुहरू, पोतेको छोरा रातदल, रातदलको छोरा हल्दार, हल्दारको छोरा त जम्मै हली, 3 भाइ 4 भाइ हलीपति।
ए हजुर भयो। ए पछि
हलो जोतो खायो, हलो जोतो खायो नाम भन्छ नि।
ए ए
अनि अब त्यसै गरेर हुर्कियो बढियो, भुन्ची पाल्यो धेरै, दुध खायो, दही खायो, घाँस पात पढ्नु पऱ्यो भने त्यतिखेर स्कुलै थिएन।
थिएन।
अनि हामीले त अक्षर भने कस्तो हुन्छ जाने छैन यहाँ। कसैले त घरमा यसो पढाउँथ्यो नि त, आगो त्यही नि बत्तीको चलन थिएन।
पढाउँथ्यो नि त। अनि नैनेबहादुरले पढाएन
नैनाबादले के पढाउने त्यतिकै भएर आफ्ना छोराछोरी त पढाउन सकेन। त्यस्तो दुःख थियो नि त त्यतिखेर।
पहिला पहिला?
15 वर्षको उमेरमा जानुभएको
नैनेबहादुर अनि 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 ससुरा होइन?
ससुरा।
अनि अनि उनीहरू जान्थे, पढ्न सक्थे त्यस्तो नेपाली अक्षरहरू
कसरी गरी के पढ्नु, जानेर पढ्नु।
है? अहिलेको र जमाना है।
अहिले तर मेरो आमा नि त अब मैले नातिहरूलाई 12-12 पढाएँ, दुईटी नातिनी 12-12 पढाएँ, दुईवटा नाति मेरो हातबाट बिहा भयो है।
हजुर। ए
अब माइलो नाति र कान्छो नाति कान्छी नातिनी बाँकी छन्।
बिहा गर्नु
यो बिहा गर्नु, माइलो नातिलाई बिहा गर्नु भने मान्दै मान्दैन। बिहा गरेर के गर्नु त, दुःख हुन्छ, लाउनु पऱ्यो खानिदिनु पऱ्यो हुन्छ।
त्यसो भन्छ।
अस्ति काठमाडौँबाट फोन गरिरहेको थियो, के गर्दै भन्थ्यो, के गर्दैन हौ घाँस काट्नु गएको मासतिर भने हाँस्यो। अनि बसिरहेको थिएँ त, काम गर्न सक्छु त, ल भात पकाएर खानु नसक्ने भात पकाएर खुवाउनु आइज भनेको, अब म भात पकाएर त खुवाइरहन्छु त भन्थ्यो। दुई चार दिनमा आउँछु भन्थ्यो, के गर्छ असो भन्दा नि यो रोपाइँमा चाहिँ आइजेदेखि हुन्थ्यो, बाउलाई दुःख हुन्छ।
ए रोपाइँ चाहिँ कहिले हजुरआमा?
अब मकै नभाँचिकन रोपाइँ अब असारको 15-16मा गरेको थियो पोहोर पनि,
आज जेठ 24 गते भयो।
जेठ भर्खर जहाँ 24 गयो है, अब 25, 26, 27, 28, 29, 30 कतिका महिना छन्, 5-6 दिन रहेछ अझै।
24।
लु बाउ घाम चर्क्यो, हिँड्दै जानु।
ल म बिस्तारै जानु। उहाँ पुगेर बेलुका आउनु त भने मम्मी जन्मेको ठाउँ छ नि धारापानीको, अनि अहिले त्यो मोटे सार्कीको घर छ अरे त्यहाँ।
त्यहाँ
अनि मोटे सार्कीको घरको छेउबाट त्यहाँ माटो छ नि, अलिकति माटो यसो प्लास्टिकमा हालेर लिएर आउँछु म त त्यहाँबाट।
त्यो अहिले त्यो घरमा चाहिँ त्यही साथी बसेको छ अरे।
त्यसै भन्छन्। त्यहाँ गएर सोध्नुपर्छ।
होला होला बेचेर आइसक्यो।
कान्छो खत्री घर पहिला कहाँ थियो भनेर सोध्नुपर्छ। अनि कुन थियो जमिन उहाँ बसेको, कसलाई बेचे सोध्नुपर्छ। यसो हेरेर वरिपरि बसेर
अनि नानी को त भन्नान् फेरि उनीहरूले नाति भनेर आफूले पनि सोझै बताइदिने।
म उसको नाति, छोरीपट्टिको नाति बताइदिने नि।
अनिखेरि अब म यो मेरो मम्मी जन्मेको जन्मथलो हेरेर आएको भन्ने सोझै बताउने के।
हजुर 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 हजुर
घाम चर्को बा, घाम चर्को थाल त्यहीँ राखिदिने,
म थाल पनि सुक्यो हजुरआमा,
यो थाल पनि सुक्यो त्यहीँ राखिदिने, म माझिहाल्छु नि।
म माथि गएको थिएँ।
ए माझिरहनु पर्दैन बाबु, माझिरहनु पर्दैन, त्यहीँ धारामा राखिदिनु। अहिले हामी अब भात खान्छौँ, अहिले चाँडै खाए फेरि भोक लाग्छ चाँडै। कति बज्यो को नि
हजुर आमा, हाम्रो भिडियो बनिरहेको छ, तपाईँलाई म देखाउँछु भिडियो। तपाईँले कुरा गरेर सबै यसमा आइसक्यो, सबै आहा।
सबै आइछ मेरी आमाले, त्यही भएर त त्यहाँ राखेको। अब के भन्नु।